माथिको दुईटा फोटो हेर्नुहोस्, यही होइन केपी ओलीको विकास? यही विकास देखेर तपाईँहरूले भोट दिँदै हुनुहुन्छ होइन अझै पनि केपी ओलीलाई? हेर्नुहोस् त यो टावर 2 अर्बको टावर हो। यो खेतको बीचमा लगेर ठडाइदियो 2 अर्बको टावर। कुन चाहिँ जनतालाई त्यो टावरबाट फाइदा भएको छ? अनि यताको पुल हेर्नुहोस् त, यो पुल सम्पन्न नभएको 15-16 वर्ष भयो अरे। त्यहाँको जनताले त्यो पक्की पुल हेर्दै यसरी तलबाट बाँसको पुलमा 100 रुपियाँ तिरेर आवत जावत गर्न परेको छ अरे 15 वर्षबाट। यसलाई भन्छ लुटतन्त्र। त्यो खेतको बीचमा लगेर 2 अर्ब खन्याउन सक्ने मान्छेले 15 वर्षसम्म यो पुल किन बनाएन, कसैले प्रश्न गर्न सक्यो? अझै झापा 5 का मान्छेहरू अहिले चुनावी माहौलमा केपी ओलीको पछाडि पछाडि गएर फोटो खिच्ने कस्ता मान्छेहरू हो तिनीहरू? आफ्नै ठाउँमा 15 वर्षबाट यो पुल सम्पन्न बनाउन सकेको छैन केपी ओलीले, बारम्बार प्रधानमन्त्री भएर पनि। त्यही फेरि उतापट्टि खेतमा 2 अर्ब खर्च गरेर भ्यू टावर बनाएको छ। खेत हेर्नको लागि, खेतमा कति धान फल्यो, खेतमा कति मकै फल्यो भनेर हेर्नको लागि 2 अर्ब खर्च गरेर टावर बनाइदिएको छ झापावासीलाई। महाकसम म त्यो ठाउँको मान्छे भएको भए ठाउँको ठाउँ पुलमा लगेर क्वेसन गर्थेँ के। दमकमा 2 अर्बको त्यो भ्यू टावर बनाउने पैसा 15 वर्षसम्म त्यो अड्केको पुलमा लगेर पैसा हालिदिएको भए आज त्यहाँका जनताले कति मजाले आवत जावत गर्न पाउँथे होला नि। खेतमा लगेर 2 अर्ब खर्च गर्न भन्दा त्यो पुल बनाइदिँदा के जान्थ्यो केपी ओलीको? यो क्वेसन गर्ने कि नगर्ने झापाको जनताहरूले? अझै पनि केपी बा केपी बा भन्दै पछाडि पछाडि हिँड्ने कि यो क्वेसन गर्ने हो कि सधैँभरि त्यो पुल हेर्दै यसरी तलबाट बाँसको पुलमा 100 रुपियाँ तिर्दै आवत जावत गर्न मन हो झापावासीलाई?